नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु र आज यहाँहरूको माझमा चाहिँ म शनिको गोचर लिएर उपस्थित भइसकेको छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 81, 82, 83, 84 सालसम्मको परिपाटोमा शनिले ट्रान्जिट गर्दैछन्। कहाँ कहाँ शनिले ट्रान्जिट गर्दैछन्, तपाईँलाई के कस्तो खालको योगहरू रहन सक्छन्, के कस्ता कुराहरूमा तपाईँलाई सकारात्मक योग छन्, के कस्तो खालको योगले तपाईँलाई भाग्यको सङ्केतहरू रहन सक्छन्, सम्पूर्ण विषयवस्तुको पाटो यहाँको लागि हेर्नुपर्दाको पाटोमा यो शिक्षाको पाटो र त्यसै गरी यहाँको लागि वैदेशिक यात्राको पाटो, त्यसै गरी यहाँको लागि सम्पत्ति, समाज, कर्म, भाग्य, धन सम्पत्ति, प्रेम, शिक्षा, जागिर, स्वास्थ्य, यी विविध प्रकारका विषयवस्तुको पाटोमा तपाईँको लागि के कस्तो खालको योगहरू रहनेछन् भन्ने विषयवस्तुको पाटोमा रहेर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। प्रिय सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि ग्रहले पार्न सक्ने प्रभावहरू यस्ता छन्। अगाडि बढ्न चाहन्छु। शनि ग्रह कहाँ छन् त, कहाँ बसेर ट्रान्जिट गर्दैछ त यति बेला सम्मको पाटो भने 2081 साल पुरापुर चाहिँ शनि ग्रह कुम्भ राशिमा रहेर ट्रान्जिट गर्दैछ। 2080 सालसम्म शनिले कस्तो योग बनाउँदैछ त तपाईँलाई भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। शनि ग्रह तपाईँको राशिबाट सातौँ स्थानमा छ। सातौँ स्थानमा शनिको बल एकदम धेरै बलशाली रहने गर्दछ, एकदम धेरै राम्रो खालको योगहरू रहने गर्दछ। त्यसैले तपाईँको लागि शनि ग्रहले शश नामक राजयोग बनाएर बसेको परिस्थिति छ। शनि ग्रह त खुद आफैमा त एउटा न्यायको देवता हो र यो श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो। यो कारक ग्रह एउटा राशिसम्ममा बसिरहन सक्ने समय भनेको 2.5 वर्ष अर्थात् 30 महिना रहेर एउटा राशिमा ट्रान्जिट गर्छ, त्यसपछि मात्रै यसले घर परिवर्तन गर्छ। शनिले काम कार्य कतिपय कुराहरू विशेष बाटो ढिलोसँग अगाडि बढ्न सक्ने खालको प्रभावहरू शनिले पार्ने गर्दछ। शनि ग्रह खुद एउटा यो न्यायसँग सम्बन्धित भएकाहरूले न्यायालयको बढी पाटो, न्यायकर्मीको बढी पाटोमा आबद्ध रहने सेक्टरहरूलाई शनि ग्रहको भूमिका एकदम धेरै राम्रो रहनु र यसले काम गर्न सक्ने पाटोको भूमिकाहरू एकदम धेरै राम्रो रहन्छ। र तपाईँको लागि शनि ग्रह एउटा खुद आफैमा एउटा यो निर्माण सम्बन्धीको, प्राविधिक लाइनसँग सम्बन्धितको, टेक्नोलोजीसँग सम्बन्धितको, IT इन्जिनियरिङसँग सम्बन्धितको कुनै पनि प्रकारका यो विषयवस्तुको पनि पाटोमा यसले लिन सक्ने निर्माण सम्बन्धीको, हात हतियार सम्बन्धीको, सेना सम्बन्धीको प्रतिनिधित्व गर्न सक्ने खालको राशि तपाईँको लागि चाहिँ सातौँ स्थानमा रहेर गोचर गर्दैछन्। यस्ता खालका फलहरू तपाईँलाई पाउन सक्नुहुनेछ। यो स्थानमा रहँदाको टाइममा तपाईँलाई के रहन्छ भन्दा आर्थिक मामिलामा भने तपाईँको लागि यसले धेरै हदसम्म सक्षम बनाउन सकिन्छ। कहिलेसम्म भन्दाखेरि जबसम्म कुम्भ राशिमा रहन्छ, यो ट्रान्जिट गरुन्जेलसम्मको परिपाटोमा तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, तपाईँको लागि यसले आर्थिक परिपाटोमा सक्षम बनाउँछ। व्यापार व्यवसाय तपाईँलाई राम्रै गतिमा जान सक्छ। तपाईँ एकभन्दा बढी प्रकारका व्यापार बिजनेस अथवा एकभन्दा बढी लाइनहरू, एकभन्दा बढी कर्मको परिपाटोमा तपाईँ कनेक्सन रहनुहुन्छ। सिंह राशि छ, सिंह राशि भएकै हुनाले तपाईँको एउटा दूरदृष्टिता हुन्छ नि, त्यो भिजनहरूको परिपाटो तपाईँले स्पष्ट तरिकाले अगाडि नै त्यो भिजुअलाइजेसनहरू तपाईँले देख्नुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईँ एकभन्दा बढी अब एकदम आम्दानीका सेक्टरहरूलाई बढी रोज्ने र त्यो विषयवस्तुको पाटोमा चाहिँ तपाईँ सक्सेस रहन सक्नुहुन्छ। जस्तो सामाजिक सञ्जाल, social media, technology, IT engineering, YouTube, यी टिकटक, यी विभिन्न प्रकारका विषयवस्तुबाट तपाईँले धेरैभन्दा धेरै जुन तपाईँले लाभ लिनुहुन्छ। तर तपाईँ सिंह राशि भएका हुनाले कतिपय कुराहरू यस्ता विषयवस्तुबाट पनि हुनसक्छ र भनेर गजक्क पर्न सक्ने होइन, र ठाँटिएर बसी बस्ने, यस्ता कुरालाई व्यवस्था गर्ने, ती कुराहरू पनि तपाईँको स्वभाव रहने गर्दछ। अरूले भन्दा आफ्नो अहमता, आफ्नो अक्रमण्यताले तपाईँलाई बढी जरो गाड्ने गर्दछ। त्यो कारणले गर्दा तपाईँलाई यस्ता खालका विषयवस्तुको पाटोमा केही तपाईँलाई लेटहरू महसुसहरू गराउन सक्छ। तपाईँले समयमा नै संयमता अपनाएर जुन विषयवस्तुलाई गएर तपाईँले ध्यान आकर्षण गराएर तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो खालको योग चाहिँ तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। र यो शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई वैदेशिक यात्राको मामिलामा तपाईँ सफल रहन सक्नुहुनेछ। सम्पत्तिका विषयवस्तुमा राम्रो खालको परिपाटोहरू तपाईँलाई बनाएको परिस्थिति छ र सम्पत्तिका विषयवस्तुमा केही सामान्य समस्याहरू तपाईँलाई यो कुम्भ राशिमा बस्नुन्जेलकोमा चाहिँ तपाईँलाई समस्याहरू आउनेवाला छ। यसले दशौँ चौको दृष्टि सुख हाउसमा रहने भएको हुनाले सुखको बढी पाटोबाट धन सम्पत्तिका विषयवस्तुको बढी पाटोमा केही सामान्य प्रश्न चिन्हहरू उठ्न सक्छन्। तर तपाईँले के कुराहरू आफ्नो घरमा, आफ्नो कोठामा, आफ्नो जीवनको बढी पाटोमा जोड्न सकेको बढी पाटो पनि रहन सक्नुहुन्छ। त माताको स्वास्थ्यको बढी पाटोमा केही समस्या आउँछ र झन् चिन्ता तनावहरू रहिरहेको हुन्छ। त्यो चिन्ता तनावहरू तपाईँकै हातबाट केही कुराहरूको चाहिँ 50% जति चाहिँ यो कुम्भ राशिमा अथवा यो 2081 साल पुरापुरमा चाहिँ तपाईँले समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने खालको बढी पाटोलाई पनि यसले अर्थ लगाउँछ भने तपाईँलाई यसले जग्गा जमिन भूमिहरूको सम्बन्धीपट्टि पाटोमा अलिकति वितृष्णाहरू बढ्न सक्छ। यस्तो समयमा मैले यति जोड्न पाइन्थ्यो, मैले समयमा अलिकति अगाडि बढाइनँ अथवा यो कुरामा मैले प्राथमिकता दिइनँ, यी यस्ता कुराहरू सकारात्मक प्रकारका होस् अथवा यो नकारात्मक प्रकारको विषय होस् अथवा मैले यो कुरालाई मलाई शत्रु लाग्यो, यस्ता विविध प्रकारका विषय तपाईँलाई बनाउन सक्छ। र सातौँ स्थानमा शनि ग्रह रहेको हुनाले दाम्पत्य जीवन प्रेम प्रसङ्गको मामिलामा पनि यसले त्यस्तो धेरै राम्रो खालको योग चाहिँ तपाईँको लागि यो समयमा चाहिँ बनाउँदैन। किन भन्दाखेरि तपाईँलाई दशौँ स्थानको दृष्टि चौथो स्थानमा रहनुले चौथो स्थानबाट विभिन्न कुराहरू हेरिन्छ। यो स्थान धन सम्पत्ति हेरिन्छ, प्रेम हेरिन्छ, होइन, हृदय हेरिन्छ। यो स्थानमा शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई धेरै कुराहरूबाट केही राम्रो र नराम्रो मिश्रित खालको योग पाउन सक्नुहुन्छ। प्रेममा अलिक उतार चढाव चाहिँ यसले अवश्य पनि आउँछ। तपाईँको दृष्टि, तपाईँको भावना, विचारहरूलाई अलिकति बुझ्नलाई थोरै कठिनाइ पर्नु भएको हो कि यस्ता खालका विषयवस्तुलाई पनि यसले प्रयत्न गर्न सक्छ। काम कर्मकोपट्टि पाटो चाहिँ एकदम धेरै राम्रो रहनेवाला छ। भाग्यमा तपाईँलाई राम्रै राम्रो प्रकारको सुधारहरू आउन सक्छ, तर भाग्यमा आफूले गर्नु भइरहेको कर्म काम विषयवस्तुमा चाहिँ थोरै फ्लक्चुएसनहरू चाहिँ आउन सक्दछ। र तपाईँलाई शिक्षाकोपट्टि पाटोमा चाहिँ राम्रो खालको योग छ। शिक्षा पढाइ लेखाइ यी विविध प्रकारका विषयमा राम्रो छ। पढाइमा सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यले पनि तपाईँलाई समग्रपट्टि पाटोमा यो समयमा चाहिँ केही कुराहरूमा चाहिँ समस्याहरू बढ्न सक्छ, जहाँ तपाईँलाई बाँडी सम्बन्धीका, मुख सम्बन्धीका, होइन, टन्सिलहरू सम्बन्धीका, भोलि दाँत सम्बन्धीका यस्ता खालका समस्याहरू पनि तपाईँलाई यो समयको बढी पाटोमा चाहिँ बनाउन सक्छ। र त्यसपछि स्वास्थ्यमा पनि राम्रै प्रकारको सकारात्मक योगहरू तपाईँको लागि रहनेवाला छ। तर यो राशि यो त भयो यहाँको लागि 2024 अर्थात् 2081 साल चाहिँ यहाँ रहने। अब यसले घर परिवर्तन गर्दैछ कहिले त भन्दाखेरि यहाँको बढी बाटो 2082 सालबाट चाहिँ शनि ग्रहको चाहिँ प्रभाव यसले घर परिवर्तन गर्दैछ र जहाँ मीन राशिमा सिंह राशि भएका प्रिय मानवलाई आठौँ स्थानमा रहेर गोचर गर्दैछ। आठौँ स्थान के को हाउस हो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था रहन्छ। तपाईँको लागि यो आठौँ स्थानमा जब शनि ग्रह जान्छ, तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूलाई अडैया दशाले तपाईँलाई प्रवेश गर्छ। अडैया दशाले तपाईँलाई बल्ल छुन्छ, तपाईँलाई अडैया लाग्न सक्छ। तपाईँको जन्मकुण्डलीमा शनि ग्रह नेगेटिभ अवस्थामा छ। शनि ग्रह तपाईँको जन्मकुण्डलीको बढी पाटोमा कहाँ छ त भन्दाखेरि एउटा यो स्थानमा छ, एउटा यो स्थानमा छ, अरू तपाईँलाई शनि ग्रह यो स्थानमा छ, यो स्थानमा छ भने तपाईँलाई शनि ग्रह नेगेटिभ रहन सक्दछ। जस्तो तपाईँलाई राशिको कुराहरू गर्दाखेरि 5 अङ्कमा शनि छ, 8 अङ्क शनि छ, मेष अङ्कमा शनि छ भने पनि तपाईँको लागि शनि ग्रह चाहिँ नेगेटिभ छ। यो मामिलामा तपाईँलाई अढाइयाको दशाले तपाईँलाई बढी असर गर्न सक्छ। यो समयको बढी पाटोमा तपाईँलाई जन्मकुण्डलीमा शनिको दशा चलिरहेको छ वा तपाईँलाई उल्काको दशा तपाईँको जन्मकुण्डलीमा चलिरहेको छ र अहिले त यति धेरै सहिलो छ, आफ्नो जन्मकुण्डलीहरू तपाईँले एपहरूमा हाल्नुहोस्, दशा के चलेको छ भन्ने कुराहरू आउँछ, त्यसको त्यो एनालिसिस गर्ने, त्यसको फलादेश गर्ने कुराहरू तपाईँलाई नआउला। तर यो भिडियो हेर्दा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँलाई शनिको दशा चलेको छ र तपाईँको राशि सिंह राशि छ वा तपाईँलाई उल्काको दशा चलेको छ। उल्काको दशा र शनिको महादशा र यस्ता खालको दशाहरूको बढी पाटोमा तपाईँको लागि छ भने शनि ग्रह यो स्थानमा जाँदा चाहिँ तपाईँलाई केही हदसम्मको कष्टहरू, केही समस्याहरू बनाउन सक्दछ। यो रहस्यमयसँग जोडिएको हाउस हो। यो स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले चाहिँ तपाईँलाई एउटा धन हाउसमा दृष्टि देख्ने गर्दछ। धन सम्पत्ति, आफन्त, इष्टमित्रहरूसँग थोरै भैरभावहरू, डिस्कसहरू, होइन, बोलीमा समस्याताहरू, यस्ता खालकोहरू रहन सक्ने खालकोहरू तपाईँलाई रहन्छन्। काम कार्यकोपट्टि पाटोमा तपाईँ अलिकति बढी कामहरूलाई चेन्ज गर्नुहुन्छ, कामहरूप्रति तपाईँ वितृष्णा रहनुहुन्छ। तपाईँले गरेको कामहरू तपाईँले यो शनि ग्रह जब यो मीन राशिमा त्यो पनि आठौँ स्थानमा रहेर यात्रा गर्छ, यो स्थानमा रहने समय भनेको चाहिँ 2084 सालको मङ्सिर कार्तिक यस्तो आसपासको टाइमिङमा चाहिँ शनि ग्रह यहाँ रहने गर्दछ। यो समय सम्बन्धी तपाईँको लागि केही समस्याहरू रहने गर्दछ, जुन टाइमिङसम्म तपाईँलाई अढैया दशा लाग्दछ। सिंह राशि भएका प्रिय महानुभावहरूलाई चाहिँ अढैया दशा लाग्ने समय भनेको 2082, 83 र 84 सालको कार्तिक मङ्सिरसम्ममा तपाईँलाई अढाइया जस्तो लाग्छ। त्यो अढाइयाको पाटोमा अढाइया भएको हुनाले कामहरूले अलिकति अड्किन सक्ने, कि कामहरू आदि हुन सक्ने, आदि कामहरू हुने र आदि कामहरू नहुने, अथवा कामहरू राम्रो तरिकाले चाहिँ सुचारू नहुने, एउटै काम गर्नको लागि 10 फेर, 5 फेर, 7 फेर लाग्न सक्ने हैन। शनि ग्रहले पार्न सक्ने उनीहरूको पढाइ लेखाइपट्टि पाटोमा भन्दा अरू पढाइ लेखाइपट्टि पाटोमा तपाईँ जुन प्रकारको रेसियोमा जानुभएको थियो त्यसमा ग्याप आउन सक्ने, अर्थात् विषयहरू लाग्न सक्ने, अर्थात् तपाईँ जति नम्बर ल्याउनुहुन्थ्यो त्यति नम्बरहरू नआउने हैन, यस्ता खालको स्वभावहरू रहन सक्छन्। खुट्टा सम्बन्धीका कुराहरू, ब्याक पेन सम्बन्धीका कुराहरू, कब्जियत सम्बन्धीका कुराहरू, पेट सम्बन्धीका समस्याहरू तपाईँको लागि आउन सक्दछन्। यो कुरा पनि तपाईँले सावधानी भने तपाईँले अवश्य पनि रहनुपर्ने हुन्छ। तर यो स्थानमा शनि ग्रह रहँदाखेरि चाहिँ कर्मस्थानमा दृष्टि देख्छ र काममा बढी फ्लक्चुएसन आउँछ। शनि ग्रहको दृष्टि जहिले पनि भावलाई देखेको दृष्टिको भाव चाहिँ नाश गर्ने हुन्छ, अर्थात् दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ। त्यो भएर काममा उतार चढावहरू धेरै आइरहन सक्छ। तपाईँ कामहरू एकभन्दा बढी छोड्नुहुन्छ, अथवा तपाईँ बसिरहनुको ठाउँ पनि तपाईँले चेन्ज गर्नुहुन्छ, अथवा तपाईँले गरिरहेको व्यवसायहरू पनि तपाईँ चेन्ज गर्न सक्ने खालको चान्सेस एकदम धेरै बढिरहन सक्दछ। यो स्थानमा शनि ग्रह चाहिँ रिसर्चसँग सम्बन्धीपट्टि पाटो चाहिँ गुप्त रहस्यमयसँग सम्बन्धीपट्टि पाटो रिसर्चहरू, यहाँ IT engineering, गुप्त विद्याहरू, यस्ता खालको विषयवस्तु तपाईँलाई शुभ रहने गर्दछ। ज्योतिष, तन्त्र, मन्त्र हैन, रिसर्चहरू, यस्ता कुनै पनि साइन्टिफिक यस्ता विषय वस्तुकोपट्टि पाटो चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई सबैभन्दा शुभ रहने गर्दछ। जम्मै सबैभन्दा राम्रो खालको योग चाहिँ त्यस्ता विषयवस्तुको बाटोमा चाहिँ रहने गर्दछ। अब यसले अर्को एउटा दृष्टि चाहिँ तपाईँलाई चाहिँ पेट सम्बन्धीको समस्या आउन सक्छ, सन्तानमा केही समस्या आउन सक्दछ। सन्तानले तपाईँले भनेका कर्मकोपट्टि पाटोलाई सही ढङ्गले नमान्ने, सन्तान सही तरिकाको ट्र्याकमा नजाने, यस्ता खालका वातावरणहरू रहन सक्दछन्। र यो स्थानमा शनि ग्रह भनेको चाहिँ 2.5 वर्ष रहने गर्दछन्। 82 सालबाट, फेरि भन्छु 82 साल, 83 साल र 84 सालको पनि तपाईँको लागि चाहिँ असोज कार्तिक मङ्सिरको टाइमिङसम्म चाहिँ शनि ग्रह चाहिँ लगभग लगभग यहाँ रहने गर्छ। मङ्सिरको पुरापुर त यहाँ रहँदैन, यहाँसम्म रहने गर्छ। जब यहाँ जान्छ नि त्यसपछिकोपट्टि पाटो तपाईँको लागि यसले अढाइयाको दशाकोपट्टि पाटो चाहिँ तपाईँलाई सकिन्छ। अढाइयाले चाहिँ तपाईँलाई मुक्त गर्दछ र अढाइयाको दशाबाट पर्न सक्ने नेगेटिभ परिणामहरूबाट चाहिँ तपाईँ मुक्त रहने हुन्छ। पाटोबाट तपाईँ धेरै कुराहरूबाट समस्या पाउनु भएको थियो, तपाईँ समस्यामा पर्नु भएको थियो, काम कार्य धेरै चेन्ज गर्नुभएको परिस्थिति थियो, सोचे जस्तो खालको वातावरण तपाईँलाई केही नै भएको थिएन। यस्ता चिजहरू छन् तपाईँलाई यो ठाउँबाट यहाँ जाँदा चाहिँ तपाईँलाई समस्या अब समस्या मुक्त हुन्छ। तर यो शनि ग्रह कहाँको भन्दाखेरि एउटा छैटौँ स्थानको हो, अर्को सातौँ स्थानको कारण हो। सातौँ स्थानको आठौँ स्थानमा जानु, तपाईँ यदि म्यारिड लाइफमा जोडिसक्नु भएको मित्र हुनुहुन्छ भने जीवन सङ्गिनीको कुराहरूमा तपाईँ अलिकति ध्यान दिनुहुन्न कि भन्ने खालको पाटो हो। जीवन सङ्गिनीको पाटोको स्वास्थ्यको समस्याहरू आउन सक्छ कि भन्ने पाटो हो। दुईजना बिचमा सहकार्य र वार्तालाप गरेर तपाईँ अगाडि बढ्नुहुन्न कि भन्ने एउटा विषयवस्तुको पाटो पनि तपाईँको लागि हो। यसले दिन सक्नेपट्टि बाटो केही थोरै प्रकारका डिस्कसहरू अथवा सरसल्लाहहरूबाट अगाडि नबढ्ने खालका स्वभावहरू पनि तपाईँलाई रहन सक्दछन् भन्ने कुरा हो। प्रेम प्रसङ्गमा अलि उतार चढावहरू तपाईँलाई अलि धेरै आउँछन्। तपाईँ रिलेसनमा रहनुहुन्छ, प्रेम प्रसङ्गमा रहनुहुन्छ भने त्यो विषयवस्तुबाट बाटोबाट समस्याहरू आउन सक्ने खालको चान्सेस सबैको लागि सबैभन्दा धेरै छ। सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि शनि ग्रह यो स्थानमा रहँदा चाहिँ तपाईँको लागि चाहिँ जीवन साथीकोपट्टि वातावरणबाट अरू कसैको दोस्रो व्यक्तिको सहयोगबाट तपाईँ कुनै पनि प्रकारको कर्मकोपट्टि बाटो र वैदेशिक यात्राका विषयवस्तुलाई चाहिँ प्रायोरिटी दिनु, त्यो तपाईँको लागि राम्रो रहनेछ। तर तपाईँको आफ्नै कामहरू चाहिँ बढ्न थोरै ढिलोहरू स्लोहरू चाहिँ यति बेलाको टाइममा चाहिँ रहन सक्छ। जब 81 साल तपाईँको काम कार्यहरू एकदम राम्रो गतिमा जान्छ भने तपाईँलाई यो स्थानमा शनि ग्रह ट्रान्जिट गर्दा चाहिँ अलिक काम कार्यहरू ढिलो हुन्छ होइन। तर फेरि तपाईँलाई 82 साल चाहिँ बृहस्पति ग्रहले यहाँ ट्रान्जिट गर्छ, यहाँ ट्रान्जिट गर्दा चाहिँ राम्रो खालकोहरू रहने गर्दछ। यो 82 साल तपाईँलाई शनि ग्रहको प्रभाव यहाँ रहनु र बृहस्पतिको प्रभाव यहाँ रहँदा चाहिँ बृहस्पतिले पराक्रम वृद्धि रहने, पढाइ लेखाइमा नि के छ सुधारहरू हुन सक्ने, अनि दाम्पत्य जीवनका कुरामा सकारात्मक हुने। तर शनि ग्रह जति नेगेटिभ आएको छ केही हदसम्मको पट्टि बाटो बचाउन सक्ने, भावलाई अलिकति त्यो पोजिटिभ बनाउन सक्ने खालको सङ्केत चाहिँ बृहस्पतिले बनाउँछ, नेगेटिभ कुराहरू हुन दिँदैन। तर 83 साल चाहिँ बृहस्पति ग्रह पनि टोटल्ली यहाँ जान्छ, तपाईँलाई शनि ग्रह पनि यहाँ रहने भएको हुनाले तपाईँको जीवनको भोलि पाटो 83 साल चाहिँ धेरै उतार चढावहरू रहने, नोक्सानीहरू हुन सक्ने, काम कार्यमा धेरै ठुलो समस्याहरू पर्न सक्ने, गरेको कामहरू छोड्न सक्ने, जग्गा जमिन भूमिकोपट्टि बाटोमा विवाद आउन सक्ने, तपाईँ विदेशतिरकोपट्टि पाटोमा हुनुहुन्छ, जन्मकुण्डलीमा पनि तपाईँलाई शनि उल्का यस्ता खालका विविध प्रकारका विशेषकोपट्टि पाटो चलिरहेको छ भने तपाईँलाई नेगेटिभ रहन सक्दछ। अझ तपाईँलाई यदि जन्मकुण्डलीमा पनि तपाईँको लागि विंशोत्तरीको दशामा पनि शनिको महादशा चलेको छ होइन, र योगिनीकोपट्टि पाटो पनि तपाईँलाई उल्का दशा चलेको छ भने तपाईँलाई शनि ग्रह यो स्थानमा रहनु र बृहस्पति पनि यहाँ गएर रहनु 2083 साल चाहिँ तपाईँको लागि चाहिँ जीवनकोपट्टि पाटोमा तोरीको फुल देखाउन सक्दछ अथवा एकदम धेरै असमको अप्ठ्यारो खालको वातावरण तपाईँको लागि चाहिँ रहन सक्दछ। तर 84 साल चाहिँ बृहस्पति ग्रह लग्नमा आउने हुन्छ, जुन कारणले गर्दा धेरै ठुलो प्रकारको समस्याहरूबाट तपाईँलाई वञ्चित रहने गर्दछ। तर 83 साल चाहिँ बृहस्पति ग्रह यहाँ रहँदै रहँदै गर्दा पनि शनिलाई दृष्टि देख्छ, तर तैपनि पाप ग्रहको प्रभावले गर्दाखेरि अथवा तपाईँलाई यो स्थानमा बृहस्पतिको उच्च रहने गर्दछ। तपाईँ यदि विदेशतिर पनि पाटोमा रहनुहुन्छ भने पिआर लिन चाहनुहुन्छ अथवा पिआरको वातावरणतिर तपाईँ सक्सेस गर्नुहुन्छ भने तपाईँलाई वैदेशिकपट्टि पाटोको पिआरको योग चाहिँ तपाईँलाई चान्सेस बढी रहने गर्दछ। किन भन्दाखेरि पढे लेखेको स्थानको कारक आफ्नो घरबाट 8औं स्थानमा जान्छ, यहाँबाट गन्दाखेरि 5औं स्थानमा जान्छ। त्यो भएको हुनाले विद्यार्थीवर्गको लागि चाहिँ यति बेलाको परिस्थितिपट्टि बाटो विदेशतिर रहनुहुनेहरूको लागि चाहिँ तपाईँ काम कार्यको पट्टि पाटो, जागिरको पट्टि पाटो, पिआरको पट्टि पाटो यस्ता विषयवस्तुलाई चाहिँ के सकारात्मक रहन सक्नेछ। तर केही कुराहरू तपाईँले छोड्नुहुनेछ अथवा तपाईँ केही चिजहरूलाई घाटा नाफा घाटाको कुराहरू पनि तपाईँतिरको पट्टि पाटो त्यो विषयवस्तुको पाटो पनि तपाईँ प्रवेश गर्न सक्नुहुनेछ। यो स्थानमा रहँदै कर्ममा चाहिँ समस्या आउँछ है, काममा समस्या आउँछ, तर कामलाई बढी छोड्न सक्ने खालको योग रहन सक्छ। रिलेसनमा र प्रेम प्रसङ्गमा रहनुहुन्छ भने तपाईँको दरार आउँछ, जहाँ त्यस्तो सम्बन्धहरू यस्ता केही कुराहरूको योग चाहिँ तपाईँलाई नचाहँदै पनि समय सिचुएसनले तपाईँलाई यस्ता योगहरू बनाउन सक्छन्। भाग्यमा चाहिँ के सकारात्मक प्रकारको योग चाहिँ तपाईँलाई रहनेवाला छ। र धन सम्पत्तिका विशेषताको पनि पाटोमा चाहिँ तपाईँको लागि चाहिँ यो 81 साल चाहिँ बरु यहाँ सुख स्थानमा दृष्टि देख्नु सुखको बढी पाटोमा शनिको प्रभावले गर्दाखेरि के थोरै नेगेटिभ प्रभावहरू पर्न सक्ने। त्यो स्थानमा जाँदा चाहिँ तपाईँलाई धन सम्पत्तिको पाटोमा चाहिँ धन स्थानमा कुटुम्बको स्थानमा मात्रै भए कुटुम्बहरू आफन्त नातागोतामा चाहिँ समस्याहरू पर्ने र तपाईँसँग भएको सञ्चित धनको बढी पाटोमा चाहिँ विवादहरू चाहिँ नपर्न सक्ने, तर काम कार्य सोलो चाहिँ तपाईँलाई रहन सक्ने योग चाहिँ तपाईँको लागि रहन सक्छ। प्रेममा त खासै त्यति धेरै सफलता चाहिँ तपाईँलाई प्राप्त रहँदैन। पढाइ लेखाइपट्टि पाटोमा बिगाबहरू हुने अथवा विषय लाग्न सक्ने अथवा तपाईँ पढाइ छोडेर बढी पैसालाई आर्थिकपट्टि पाटोलाई बढी जोड गर्न सक्ने पट्टि पाटो रहन्छ। जागिरपट्टि पाटो केही चेन्जेबल रहन सक्ने। स्वास्थ्यपट्टि पाटोमा चाहिँ गुप्त रहस्यमयको कुराहरू समस्याहरू आउन सक्दछन्, जहाँ मलाई यस्तो खालको समस्याहरू आएको छ यस्तो भयो भनेर देखाउन भन्न सेयर गर्न गाह्रो मिल्न सक्ने पाटोको समस्याहरू चाहिँ मूलत तपाईँको लागि आउन सक्ने चान्सेस चाहिँ तपाईँको लागि रहन सक्दछ। योपट्टि पाटोमा तपाईँले एउटा कुरो त यो शनि ग्रहको यो अढैयाबाट तपाईँलाई 82, 83 र 84 सालको असोज कार्तिकको आसपासको टाइमिङसम्म तपाईँले यसलाई चाहिँ राम्रो प्रभावहरू पार्नलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँ एउटा शनिबार शनिबार चाहिँ नियमित तरिकाले जुन काली भैरवको आराधना गर्नुहोला अथवा तपाईँले हनुमान चालिसाको पाठहरू जपहरू गर्नुहोला। तपाईँले यति बेलाको परिस्थितिपट्टि पाटोमा आफू तपाईँ यदि कुनै काम गर्नुभएको छ, उद्योग धन्दामा सवाई हुनुहुन्छ अथवा तपाईँसँग कुनै प्रकारको व्यक्तिहरू नजिक छन् भने उनीहरूलाई तपाईँले नियमित तरिकाले शनिबार चक्लेटहरू खान दिनु होला। अथवा शनि ग्रहले पार्दाखेरि चाहिँ तपाईँ आँखा नदेख्ने जुन अनाथ आश्रयहरूमा चाहिँ भोजन ग्रहण तपाईँको नामबाट तपाईँले हातबाटै उनीहरूलाई लगेर दिएर गराउनु होला, त्यो तपाईँलाई शुभ रहनेवाला छ। अनि नियमित तरिकाले पिपललाई जल चढाउनु होला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू तपाईँले जप गर्दै अगाडि बढ्नु, त्यो तपाईँको लागि सबैभन्दा शुभ रहनेवाला छ। र तपाईँले चाहिँ यो बढी बाटोमा गायत्री मन्त्रहरूको जपहरू गर्नु होइन, अथवा महामृत्युञ्जयहरू जप पनि गर्नु। केही यो स्थानमा शनि ग्रह जाँदै तपाईँ केही चोटपटक एक्सिडेन्ट यस्ता केही चिजहरूबाट पर्न सक्नु होइन, अथवा तपाईँलाई केही शरीरहरूको बढी बाटोमा ब्लेडहरू लाग्न सक्नु, अपरेसनहरू यस्ता केही चिजहरू हुन पनि सक्नु। यस्ता विविध प्रकारका विशेषपट्टि पाटोमा चाहिँ शनि ग्रहले पार्दछ। त्यो भएको हुनाले शनि ग्रहबाट बच्नको लागि तपाईँले शनिको मन्त्र, पिपललाई जल चढाउने बिहिबार होइन, अथवा तपाईँको घरमा चाहिँ टुटे फुटेका कुराहरूलाई अलिकति टाढा राख्ने र तपाईँ अग्रज प्रकारका चाहिँ व्यक्तिहरूले चलाइरहने भाँडाकुँडा बर्तन अथवा सामग्रीहरूलाई टुटेको फुटेको भाँडाकुँडाहरू छ भने फालिदिने, त्योलाई नराख्ने र यो शनिको बीज मन्त्रहरू जप गर्दै गर्ने, हनुमान चालिसाहरू पाठ गर्दै गर्दै अगाडि बढ्ने है। यो शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, शुद्ध भेजिटेरियन रहेर तपाईँ अगाडि बढ्ने, यस्ता कर्महरू गर्दै जानुहुन्छ भने तपाईँलाई सकारात्मक फलहरू मिल्नेवाला छ। ग्रह दशा लागे पनि तपाईँलाई बुद्धि ग्रह बुद्धिहरू नबिग्रियोस् भन्नको लागि बिहिबारको दिनमा जल चढाउनुहोस्।
तपाईँ कालो कपडाहरू, कालो वस्त्रहरू धारण गर्दै नगर्नुहोला हैन। र यहाँको लागि भैरवको आराधना गर्नुहोस् र तपाईँले गाईलाई अथवा गौमातालाई तपाईँले केही अन्नहरू, केही तेलमा पकाएका अथवा अन्न चाहिँ घिउमा तेलमा पकाएका परिकारहरूलाई चाहिँ लगेर दिनुहोला हैन। त्यो दिनुहुन्छ भने तपाईँलाई अझ राम्रो खालको प्रभावहरू रहनेवाला छन्। यो बिचको टाइममा तपाईँले अडैयाको र ग्रह शान्तिहरू, स्वस्ति शान्ति गर्दै अगाडि बढ्नु, त्यो तपाईँको लागि सबैभन्दा शुभ रहनेवाला छ। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यसलाई मसँग तपाईँ जन्मकुण्डली चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ है। प्लिज यो अनुरोध गर्न चाहन्छु, म्यासेज गर्नु पहिला सुरुमा त त्यो विशेष अपिल र अनुरोध गर्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। जहाँ तपाईँ यो भिडियोबाट केही विषयवस्तुहरू जान्न चाहनुहुन्छ, के विषयवस्तु तपाईँलाई छ भने कमेन्ट गर्नुहोस्। त्यो प्रकारका विषयवस्तुको पनि पाटो म तपाईँलाई कमेन्ट मार्फतै दिन्छु र आवश्यक खालका उत्कृष्ट खालका विषयवस्तुहरू छ भने त भिडियो मार्फतै ल्याउने प्रयास गर्छु भन्दै तपाईँको माझमा छुट्टिन चाहन्छु। मेरो स्वास्थ्यमा केही जिब्रोमा सामान्य समस्याहरू आइरहेको हुनाले बोल्दा केही सामान्य असहजता भइरहेको परिस्थिति छ। यद्यपि पनि तपाईँको माझमा अर्को भिडियोहरू स्वास्थ्यले अझ साथ दिएको भने ल्याउने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।